भजनसंग्रहको पुस्तक भजन 1। साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। भजनसंग्रहको पुस्तक भजन 2। परमप्रभुले अभिषेक गर्नुभएको राजा। जाति जातिहरू किन षड्यन्त्र रच्छन् र मानिसहरू किन व्यर्थका जाल रच्छन्? परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्। तिनीहरू भन्छन्, हामी उनीहरूका साङ्लाहरू चिनालौं र उनीहरूका बन्धनहरू फुकाउँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ, परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ। तब आफ्नो क्रोधमा उहाँले तिनीहरूलाई हप्काउनुहुनेछ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा मेरो आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालीको भाँडालाई झैं तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हो, पृथ्वीका शासक हो, सावधान भए मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाओ। पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनुहुनेछ र तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्कन्छ। ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। भजनसंग्रहको पुस्तक भजन 3। सहायताको निम्ति बिहानको प्रार्थना। आफ्नो छोरो अब्शालोमदेखि भाग्दा दाऊदको भजन। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्। मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर हे परमेश्वर, तपाई मेरो वरिपरि एक ढाल हुनुहुन्छ। तपाई मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। मेरो विरुद्धमा मेरा चारैतिर घेरा हाल्ने दशौं हजार शत्रुहरूसँग पनि म डराउने छैन। हे परमप्रभु, उठ्नुहोस्। हे मेरा परमेश्वर, मलाई बचाउनुहोस्। मेरा सबै शत्रुहरूका गालामा चट्काउनुहोस्, दुष्टहरूका दाँत भाँचिदिनुहोस्। छुटकारा परमप्रभुबाट आउँछ। तपाईँको आशीर्वाद तपाईँका प्रजामाथि रहोस्। भजनसंग्रहको पुस्तक भजन 4। सहायताको निम्ति साँझको प्रार्थना। संगीत निर्देशकको निम्ति तार वाद्यमा दाऊदको भजन। हे धार्मिक परमेश्वर, मेरा रक्षक, मैले पुकार गर्दा मलाई जवाफ दिनुहोस्। संकष्टमा पर्दा मलाई आश्रय दिनुहोस्। म माथि अनुग्रह गर्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। उचित बलिदानहरू चढाऊ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँका मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। तिनीहरूका अन्न र नयाँ दाख मध्येको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नु भएको छ। शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 5। सुरक्षाको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति बाँसुरीको साथमा गाउने दाऊदको भजन। हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाई दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न। खराबी तपाईमा बास गर्न सक्दैन। घमण्डी मानिस तपाईको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाई घृणा गर्नुहुन्छ। झुट बोल्नेहरूलाई तपाई नाश गर्नुहुन्छ। परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईको अपार कृपाको कारणद्वारा तपाईको भवनभित्र पस्नेछु। भक्ति साथ तपाईको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईको धार्मिकतामा मलाई डोर्याउनुहोस्। तपाईको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। तिनीहरूको घोक्रो खुला चिहान हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्छन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्। आफ्नै जाल तिनीहरूका पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईमा आनन्दित होउन्। किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। ढालले रक्षा गरे झैं आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 6। संकटमा कृपाको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति तार वाद्यमा सिमेनिथ अनुसार दाऊदको भजन। हे परमप्रभु, तपाईको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईको रोषमा मलाई ताड्न नदिनुहोस्। म माथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु। हरेक रात म रोएर मेरो ओछ्यान भिजाउँछु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। हे सबै कुकर्मी हो, मबाट पर हट, किनकि म रोएको परमप्रभुले सुन्नु भएको छ। परमप्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नु भएको छ। मेरो प्रार्थना परमप्रभुले ग्रहण गर्नुहुन्छ। मेरा सबै शत्रुहरू शर्ममा पर्नेछन् र ज्यादै घबराउनेछन् र पलभरमा लज्जित भएर पछि हट्नेछन्। भजनसंग्रहको पुस्तक भजन 7। न्यायको निम्ति प्रार्थना। बेन्यामिनी कुशको विषयमा दाऊदले परमप्रभुको सामुन्ने गाएको सिग्गायोन नामक भजन। हे परमप्रभु मेरा परमेश्वर, तपाईमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्, नत्र त सिंहले झैं तिनीहरूले मलाई फराउनेछन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदेओस्। हे परमप्रभु, आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाई आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर, जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। जाति जातिहरू तपाईँको वरिपरि एकत्र होउन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। परमप्रभुले सबै जातिहरूको न्याय गरून्। हे परमप्रभु, मेरो धार्मिकता अनुसार र मेरो निर्दोषता अनुसार मेरो न्याय गर्नुहोस्। हे सर्वोच्च परमेश्वर, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहोस् तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ।
परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चात्ताप गरेन भने त उहाँले आफ्नो तरबारमा शान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ। उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नु भएको छ। उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ। जसको कल्पना दुष्टताले पूर्ण छ र उपद्रव सोच्दछ, त्यसले भ्रमलाई जन्म दिन्छ। जसले खनेर एउटा खाल्डो बनाउँछ, त्यसले खनेको खाल्डोभित्र त्यो आफै जाकिन्छ। त्यसको उपद्रव त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओहिरिन्छ। परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति म गाउनेछु। भजनसंग्रहको पुस्तक भजन 8। परमेश्वरको महिमा र मानिसको मर्यादा। संगीत निर्देशकको निम्ति गित्तित अनुसार दाऊदको भजन। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुति गान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडिने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। भजनसंग्रहको पुस्तक भजन 9। परमेश्वरको धार्मिक न्याय। संगीत निर्देशकको निम्ति पुत्रको मृत्युको राग अनुसार दाऊदको भजन। हे परमप्रभु, मेरो पूरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाउँमा म स्तुति गाउनेछु। मेरा शत्रुहरू पिठ्यू फर्काएर भाग्छन्, तिनीहरू तपाईँको सामुन्ने ठक्कर खाएर नष्ट हुन्छन्, किनभने तपाईँले मेरो अधिकार र मामिलाको रक्षा गरिदिनु भएको छ। सिंहासनमा विराजमान भई तपाईँले निष्पक्ष न्याय गर्नुभएको छ। जाति जातिहरूलाई तपाईँले हप्काउनु भएको छ र दुष्टहरूलाई नष्ट पार्नु भएको छ। तपाईँले तिनीहरूको नाउँ सधैँको निम्ति मेटिदिनु भएको छ। शत्रुहरूमाथि अनन्त विनाश छाएको छ। तिनीहरूका सहरहरू तपाईँले उखेल्नु भएको छ। तिनीहरूको नाउँ निशानै मेटिएको छ। परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ। उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ। उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे परमप्रभु, तपाईँको खोजी गर्नेहरूलाई तपाईँले त्याग्नु भएको छैन। सियोनमा विराजमान हुनुहुने परमप्रभुको स्तुति गाओ, मानिसहरूका बीचमा उहाँका कामहरूको घोषणा गर, किनकि रगतको बदला लिनुहुनेले सम्झना गर्नुहुन्छ। संकष्टमा परेकाहरूको पुकारलाई उहाँले व्यवस्था गर्नुहुन्न। हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्। हेर्नुहोस्, मलाई घृणा गर्नेहरूबाट मैले कस्तो कष्ट भोग्नु परेको छ। तपाईँले नै मलाई मृत्युको मुखबाट छुटाउनुहोस् र सियोनकी छोरीका ढोकाहरूमा म तपाईँका सबै प्रशंसाको घोषणा गर्न सकौं र त्यहाँ तपाईँले गर्नुभएको उद्धारमा म रमाउन सकौं। जाति जातिहरू आफूले खनेको खाडलमा आफै जाकिएका छन्। तिनीहरूले लुकाएर फैलाएको जालमा तिनीहरू आफै परेका छन्। परमप्रभु त उहाँकै न्यायद्वारा चिनिनुहुन्छ। दुष्टहरू चाहिँ आफ्नै हातका कामको जालमा फसेका छन्। दुष्टहरू चाहिँ पातलमै फर्केर जानेछन्। सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्, तर दरिद्रहरूलाई सधैँ बिर्सिइने छैन। पीडितहरूको आशा कहिले चकनाचुर हुने छैन। हे परमप्रभु, उठ्नुहोस्, मानिस विजय हुन नपाओस्। जाति जातिहरूको न्याय तपाईँको सामुन्ने होस्। हे परमप्रभु, तिनीहरूलाई भयभीत तुल्याउनुहोस्। तिनीहरू त मानिस मात्र हुन् भनी जातिहरूले थाहा पाउन्। भजनसंग्रहको पुस्तक भजन 10। न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, तपाई किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाई किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहंकारमा कमजोरहरूलाई लखेट्छ, त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ, त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्दछ। आफ्नो अहंकारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। त्यसका कामकाजमा त्यो सधैँ सफल हुन्छ, त्यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढा हुन्छन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। त्यसले आफ्नो मनमा सोच्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन, म सधैँ सुखी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख शराब, झुट र धम्कीले भरिएको हुन्छ। त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ। ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ। त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ। झाडीमा पर्खेर बसिरहेको सिंह झैं त्यो गुप्त ठाउँमा ढुकेर बस्छ। असहायहरूलाई पक्रन त्यो ढुकेर बस्छ। त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। दुखीहरू पेलिन्छन् र लाचार भई लड्छन् र तिनीहरू त्यसको शक्तिले ढल्दछन्। त्यसले आफ्नो मनमा सोच्दछ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिल्यै देख्नुहुन्न। हे परमप्रभु उठ्नुहोस्, हे परमेश्वर तपाईँको हात उठाउनुहोस्, असहायहरूलाई नबिर्सनुहोस्। दुष्टले किन परमेश्वरको निन्दा गर्छ? त्यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न? तर हे परमेश्वर, तपाईँ दुःख र शोक देख्नुहुन्छ, तपाईँले ती आफ्नै हातमा लिनुहुन्छ। दुखीले आफैलाई तपाईँमा सुम्पन्छ, अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्, कुकर्मीका नभेटाइने दुष्टताका लेखा लिनुहोस्। परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ। जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछन्। हे परमप्रभु, पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ, तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ, तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतंक अझै नमचाओस्। भजनसंग्रहको पुस्तक भजन 11। परमेश्वरमाथि भरोसा। संगीत निर्देशकको निम्ति दाऊदको भजन। म परमप्रभुमा शरण लिन्छु, यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ, चरो झैं आफ्नो डाँडामा उडिजा। किनभने हेर, दुष्टहरूले धनुमा ताँदो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँड ताँदोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छन् भने धर्मी जनले के गर्न सक्छन् र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ। परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ। उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनुहुनेछ। पिल्स्याउने तातो हावा तिनीहरूको भाग हुनेछ। किनभने परमप्रभु धर्मी हुनुहुन्छ। धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ। सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। भजनसंग्रहको पुस्तक भजन 12। दुर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति सिमिनेथ अनुसार दाऊदको भजन। गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्। मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ। चापलुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चापलुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदेऊन्। तिनीहरू जसले भन्छन्, हाम्रा जिब्राले नै हामी जित्नेछौ, हाम्रा ओठ हाम्रै हुन्, हामी माथि को मालिक छ र? परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन्, जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। हे परमप्रभु, तपाईले हामीलाई रक्षा गर्नुहुनेछ। सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। दुष्टहरू गमक्क भई खुल्ला रूपमा डुली हिँड्छन्। जब मानिसहरूका बीचमा निजताको सम्मान हुन्छ। भजनसंग्रहको पुस्तक भजन 13। संकटमा प्रार्थना। संगीत निर्देशकको निम्ति दाऊदको भजन। कहिलेसम्म हे परमप्रभु, के तपाई सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु ममाथि प्रबल भइरहनेछ? ममाथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। नत्र त मेरो शत्रुले भन्नेछ, त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। भजनसंग्रहको पुस्तक भजन 14। मानिसहरूको बेवकुफी र दुष्टता। संगीत निर्देशकको निम्ति दाऊदको भजन। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्। कसैले असल गर्दैन, अह, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैनन्? रोटी खाए झैं तिनीहरूले मेरा मानिसहरूलाई भक्षण गर्छन् अनि परमप्रभुलाई पुकार्दैनन्। त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्, किनभने धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। तिमी दुष्टहरूले गरिबको योजनालाई विफल पारेका छौ, तर उनीहरूको शरणस्थान त परमप्रभु नै हुनुहुन्छ। इसरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमप्रभुले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकुब रमाउन् र इसरायल खुसी होउन्। भजनसंग्रहको पुस्तक भजन 15। परमेश्वरले चाहनुभएको मानिस दाऊदको भजन। हे परमप्रभु, तपाईको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदलाउँदैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। भजनसंग्रहको पुस्तक भजन 16। परमेश्वरमा भरोसाको प्रार्थना। दाऊदको मिक्ताम। मलाई रक्षा गर्नुहोस् हे परमेश्वर, किनकि मैले तपाईमा शरण लिएको छु। मैले परमप्रभुलाई भनेको छु, तपाई मेरा प्रभु हुनुहुन्छ, तपाई बाहेक मेरो निम्ति अरू कुनै राम्रो कुरा छैन। देशमा भएका पवित्र जनहरू चाहिँ तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ। अरू देवताको अनुसरण गर्नेहरूले आफ्ना दुःख बढाउँछन्। ती देवताहरूलाई रक्त बलि म चढाउने छैन वा त तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ। तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिन्छ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ। मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजनसंग्रहको पुस्तक भजन 17। निर्दोष मानिसको प्रार्थना। दाऊदको प्रार्थना। हे परमप्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। मेरो निर्दोषता तपाईबाटै ठहरिएको होस्। तपाईँको आँखाले सच्चाइ देखोस्।
यदि तपाईँले मेरो हृदय जाँच्नुभयो भने र राति पनि मेरो जाँच गर्नुभयो भने, मलाई परीक्षण गर्नुभए तापनि तपाईँले म भित्र केही पनि भेट्टाउनु हुने छैन। मेरो मुखको बोलीले कुनै अपराध गर्ने छैन भनी मैले निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भन्ने हो भने तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मेरा पाइलाले तपाईँका बाटोमा दृढता साथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। म तपाईँमा पुकार गर्दछु हे परमेश्वर, किनकि तपाईँले मलाई जवाफ दिनुहुनेछ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनुहुने हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई झैं मलाई बचाएर राख्नुहोस्। तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्। तिनीहरू आफ्नो निर्दयी हृदय बन्द गर्दछन् र तिनीहरू आफ्ना मुखले अहंकार साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेट्टाएका छन् र अब मलाई घेरा लगाउँछन्। मलाई जमिनमा पछार्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह जस्तै भएका छन्। एउटा ठूलो सिंह झैं तिनीहरू ढुकी बस्छन्। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरवारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुटाउनुहोस्। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहुन्छ। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्। आफ्ना बाल बच्चाका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउझँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। भजनसंग्रहको पुस्तक भजन 18। परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा। संगीत निर्देशकको निम्ति शत्रुहरू र शाउलका हातबाट छुटकारा पाएकोमा दाउदको भजन। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातालका डोरीहरूले मलाई बेहेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरे र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो। मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो। पहाड़हरूका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्ग्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँधेरो बादल उहाँका गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँका उपस्थितिको उज्जवलताबाट असिना र बिजुली सहित बादलहरू अघि बढे। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जायमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितर बितर पारिदिनुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुटाउनुभयो, मेरा शत्रुबाट जो म भन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू म माथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फरकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानूनहरू मैले त्यागेको छैन।
उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादार प्रति तपाई वफादार हुनुहुन्छ, निर्दोषसँग तपाई आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाई आफै शुद्धै देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाई आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दीनहीन मानिसहरूलाई तपाई छुटाउनुहुन्छ, तर अहंकारी आँखा हुनेहरूलाई तपाईले झुकाइदिनुहुनेछ। हे परमप्रभु, तपाईले मेरो दियो बाली राख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ। यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। स्वयं तपाई मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाई फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेट्टाएँ। तिनीहरू संहार नहुन्जेल म फर्किन। तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काएँ। तिनीहरू मेरा पाउमुनि लोटे। तपाईले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनुभयो। मेरा शत्रुहरूलाई तपाईले मेरा खुट्टामा झुकाउनुभयो। तपाईले मेरा शत्रुलाई पिठ्यौं फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुलाई मैले संहार पारे। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफ दिनु भएन। बतासमा उड्ने धुलो जस्तो मैले तिनीहरूलाई धुलो पिठो पारे। गल्लीको हिलो झैं मैले तिनीहरूलाई फाले। मानिसहरूको आक्रमणबाट तपाईले मलाई छुटाउनु भएको छ। तपाईले मलाई जाति जातिहरूका नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू मेरो अघि निहुरिन्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्। तिनीहरू आफ्ना किल्लाहरूबाट डरले काम्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारक परमेश्वर उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो वशमा पारिदिनुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँका नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाऊद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचुक करुणा देखाउनुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 19। प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। संगीत निर्देशकको निम्ति दाऊदको भजन। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डली उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन, न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुला जस्तै छ, एकजना विजेता झैं जो आफ्नो दौड दौड्नमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानूनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्त कालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुन भन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुन भन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठूलो इनाम मिल्नेछ। आफ्ना भूलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्।
तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्। तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरो मुख्य शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होउन्। भजनसंग्रहको पुस्तक भजन 20। राजाको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति दाऊदको भजन। संकटको दिनमा परमप्रभुले तपाईलाई उत्तर देऊन्। याकूबका परमेश्वरको नाउँले तपाईलाई सुरक्षा देऊन्। उहाँले पवित्र स्थानबाट तपाईलाई सहायता पठाउन् र सियोनबाट तपाईलाई सहारा देऊन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँका होमबलि ग्रहण गरून्। उहाँले तपाईँको मनोरथ पूरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौं र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्नो झण्डा उच्च पार्नेछौं। परमप्रभुले तपाईँका सबै बिन्ती पूरा गरिदेऊन्। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्नो अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाममा भरोसा गर्छौं। तिनीहरू रन्थनेर जमिनमा लोट्नेछन्, तर हामी त खडा हुनेछौं र सोझा उभिनेछौं। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्। हामीले पुकार्दा हामीलाई उत्तर दिनुहोस्। भजनसंग्रहको पुस्तक भजन 21। विजयको निम्ति धन्यवाद। संगीत निर्देशकको निम्ति दाऊदको भजन। हे परमप्रभु, तपाईँकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईँले दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। तपाईँले उनको मनोरथ पूर्ण गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। तपाईँले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईँले निखुस सुनको शिरपेच उनको शिरमा लगाइदिनुभयो। उनले तपाईँसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईँले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। तपाईँकै बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्नेछ र तपाईँका शत्रुहरू जतिलाई तपाईँको दाहिने बाहुलीले पक्रनेछ। तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैं तुल्याउनुहुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनुहुनेछ र तिनीहरूका वंशलाई मानव जातिको बीचबाट। तिनीहरूले तपाईँको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैनन्, किनभने तपाईँले तिनीहरूलाई भाग्न विवश पार्नुहुनेछ जब तपाईँ ताँदो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ। हे परमप्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्। हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौं। भजनसंग्रहको पुस्तक भजन 22। संकटमा पुकार र प्रशंसाको भजन। संगीत निर्देशकको निम्ति प्रभातको हरिणीको राग अनुसार दाऊदको भजन। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुण क्रन्दनका शब्दहरूबाट त्यति टाढा? हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु तर तपाईँ उत्तर दिनुहुन्न। राति पनि म शान्त बन्दिन, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ इसरायलका प्रशंसा हुनुहुन्छ। हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए। तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। तपाईँमा तिनीहरूले पुकार गरे र बाँचे। तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएनन्। तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको। मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्छन्, तिनीहरू ओठ लेब्र्याउँछन् र मुन्टो बटार्दै भन्छन्, त्यसले परमप्रभुमाथि भरोसा गर्दछ, त्यसलाई उहाँले नै छुटाउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। तैपनि तपाईँले नै मलाई गर्भबाट निकाली ल्याउनुभयो। मेरी आमाको काखैबाट तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनुभयो। मेरो जन्मैदेखि म तपाईँमा अर्पण गरिएँ। मेरी आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरा परमेश्वर हुनुभएको छ। मबाट टाढा नहुनुहोस्, किनकि संकष्ट नजिकै छ र मलाई गोहार गर्ने कोही छैन। धेरै साँडेहरूले मलाई घेरेका छन्, बासनका बलिया साँढेहरू मेरो चारैपट्टि छन्। आफ्नो शिकार फहराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्ध आफ्नो मुख बाउँछन्। म त पानी झैं पोखिएको छु र मेरा सारा हड्डीका जोर्नीहरू फुस्केका छन्। मेरो मुटु मन जस्तै भइसकेको छ, मेरो छातीभित्र त्यो पग्लेको छ। माटोको खपटो झैं मेरो बल सुकिसकेको छ र मेरो जिब्रो मेरो तालुमा टाँसिएको छ। तपाईले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ। कुकुरहरू मेरो चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। मेरा सबै हाडहरू म गन्न सक्छु। मानिसहरू द्वेष साथ मलाई एकटक लाएर हेर्छन्। तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले छिट्टा हाल्छन्। तर हे परमप्रभु, तपाई चाहिँ टाढा नहुनुहोस्। हे मेरा बल, छिटो मेरो गुहार गर्नुहोस्। मेरो प्राणलाई तरवारबाट र मेरो अमूल्य ज्यानलाई कुकुरहरूका पन्जाबाट उद्धार गर्नुहोस्। सिंहहरूको मुखबाट मलाई छुटाउनुहोस् र जंगली साँढेका सिंहहरूबाट मलाई बचाउनुहोस्। म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु। सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर। याकूबका सबै सन्तान हो, उहाँको महिमा गर। हे इसरायलका सबै सन्तान हो, उहाँको भक्ति गर। किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नु भएको छ। ठूलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाई नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूका सामुन्ने म आफ्नो भाकल पूरा गर्नेछु। गरिबहरू खाएर तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिनीहरूका हृदय सदा जीवित रहुन्। समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्। जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवत गर्नेछन्। किनभने राज्य त परमप्रभुकै हो र सबै जातिमाथि उहाँले नै शासन गर्नुहुन्छ। पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्। जस जसले आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिली जानेछन्, ती सबै उहाँको सामुन्ने घोप्टो पर्नेछन्। भावी सन्तानले उहाँको सेवा गर्नेछन्। भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। भजनसंग्रहको पुस्तक भजन 23। परमप्रभु मेरा गोठाला, दाऊदको भजन। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाई मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परम प्रभुको घरमा म सदा सर्वदै वास गर्नेछु। भजनसंग्रहको पुस्तक भजन 24। महिमाका राजा दाऊदको भजन। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा वास गर्नेहरू सबै उहाँकै हुन्। किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडाउन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन्, जसले हे याकूबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाऊ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाऊ। हे प्राचीन ढोका हो, शिर उठाऊ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 25। अगुवाई र रक्षकको निम्ति प्रार्थना। दाऊदको भजन। हे परमप्रभु, मेरो मन म तपाईंतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईंकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजय हुन पाउन्। तपाईंमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईंको मार्ग मलाई देखाउनुहोस्, तपाईंको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईंको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाई नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईंको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाई असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईंका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठूलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुट्याइदिनुहुनेछ। मतिर फर्कनुहोस् र म माथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट तपाईले नै मुक्त गरिदिनुहोस्। मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरणमा परेको छु। इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। इसरायललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्, हे परमेश्वर। भजनसंग्रहको पुस्तक भजन 26। भलो मानिसको प्रार्थना। दाऊदको भजन। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि नडगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस् हे परमप्रभु, र मेरो पारख गर्नुहोस्। मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँको सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिन र कपटीहरूको संगत पनि गर्दिन। कुकर्मीहरूको संगतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु, तपाईँका वेदीको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। हे परमप्रभु, तपाईँ वास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्त पिपासुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउँछु। मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। मेरा गोडा सम्म मार्गमा खडा छ। ठूलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। भजनसंग्रहको पुस्तक भजन 27। परमप्रभुमा भरोसा। दाऊदको भजन। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाईँ चले पनि त्यस बेला म पूरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। किनकि संकटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ।
तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँका मुहारको खोजी म गर्नेछु। तपाईँको मुहार मबाट नलुकाउनुहोस्। क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्। तपाईँ मेरा सहायक हुनुभएको छ। मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। मेरा शत्रुको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलेर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। भजनसंग्रहको पुस्तक भजन 28। प्रार्थना र धन्यवाद ज्ञापन। दाऊदको भजन। हे परमप्रभु, मेरो चट्टान, म तपाईँलाई पुकार्दछु। मेरो पुकार नसुने जस्तो नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृत लोकमा पर्ने जस्तो हुनेछु। जब सहायताको लागि तपाईँलाई पुकार्छु र तपाईँको महापवित्र स्थानतिर म आफ्ना हात उठाउँछु, तब मेरो अनुनय विनय सुनिदिनुहोस्। मलाई दुष्टहरूसित र दुष्ट काम गर्नेहरूसित नलैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्दछन्, तर तिनीहरूका हृदयमा भने द्वेष हुन्छ। तिनीहरूका काम र तिनीहरूले गरेका दुष्ट कर्मानुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्। तिनीहरूका हातका कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस् र तिनीहरूले पाउनुपर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। तिनीहरूले परमप्रभुका काम र उहाँका बाहुलीका कर्मको वास्ता नराखेकाले उहाँले तिनीहरूलाई नष्ट पार्नुहुनेछ र तिनीहरूलाई फेरि बनाउनु हुने छैन। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नु भएको छ। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ। उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्नो अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको आफ्नो वंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। भजनसंग्रहको पुस्तक भजन 29। आँधी बेहेरीमा प्रभुको आवाज। दाऊदको भजन। हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुकै गुणानुवाद गर। परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ। परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ। उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। परमप्रभुको वाणी पानीहरूमाथि छ। महिमाका परमेश्वर गर्जनुहुन्छ। परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। परमप्रभुको वाणी शक्तिशाली छ। परमप्रभुको आवाज प्रतापी छ। परमप्रभुको आवाजले देवदारूहरू भाँचिन्छन्। परमप्रभुले लेबनानका देवदारूहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले लेबनानका पर्वतहरूलाई बाछालाई जस्तै र सिरियोन पर्वतलाई जंगली साँडी जस्तै उफार्नुहुन्छ। परमप्रभुको बानीले बिजुलीका चमकसहित प्रहार गर्छ। परमप्रभुको बानीले मरुभूमिलाई हल्लाउँछ। परमप्रभुले कादेशको मरुभूमिलाई कम्पित पार्दछ। परमप्रभुको बानीले फलाटका रुखहरूलाई बङ्ग्याइदिन्छ र जंगल लाचलुच पारेर उजाड तुल्याउँदछ अनि उहाँको मन्दिरमा सबै महिमा भन्दै कराउँछन्। परमप्रभु बाढीमाथि विराजमान हुनुहुन्छ। परमप्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 30। मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत। मन्दिर समर्पणको निम्ति दाऊदको भजन। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरे अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन। मैले भने, हे परमप्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाड़लाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारे, परमप्रभुमा नै दयाको निम्ति पुकारे। म मृत लोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाली दिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु। भजनसंग्रहको पुस्तक भजन 31। संकटमा परमेश्वरमाथि भरोसा। संगीत निर्देशकको निम्ति दाऊदको भजन। हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु। मलाई कहिल्यै पनि शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्। मेरो पुकार सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ। यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ नै मेरो आश्रय हुनुहुन्छ। तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परम प्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु। म त परम प्रभुमा नै भरोसा गर्छु। तपाईँको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईँले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईँले जान्नुभयो। तपाईँले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नु भएको छ। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठूलो संकटमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरा हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु। म मेरा मित्रका लागि भयको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस झैं मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडा जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतंक मात्र छ। तिनीहरू मिलेर मेरो विरुद्ध मिलेमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। तर हे परमप्रभु, म त तपाईँमा नै भरोसा राख्छु। म भन्छु, तपाईँ नै मेरा परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईँकै हातमा छन्। मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। तपाईँको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्। तपाईँको अचूक कृपामा मेरो उद्धार गर्नुहोस्। मैले शर्माउनु नपरोस् हे परमप्रभु, किनकि मैले तपाईँमा पुकार गरेको छु। तर दुष्टहरू शर्ममा परुन् र पातलमा जाउन् र त्यही चुपचाप रहुन्। तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मी जनका विरुद्धमा तिरस्कार र अहंकार साथ बोल्छन्। तपाईँको भलाइ कति महान छ, जो तपाईँको भय मान्नेहरूका निम्ति तपाईँले राख्नु भएको छ, जो तपाईँमा शरण पर्नेहरूलाई तपाईँले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ। तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। परम प्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको शहरभित्र हुँदा उहाँले आफ्नो उदेकको कृपा म माथि देखाउनुभयो। आत्तिएको बेलामा मैले भने, तपाईँको दृष्टिबाट म टाढा भएको छु, तर तपाईँलाई गुहारको निम्ति पुकार गर्दा तपाईँले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो। हे उहाँका सबै पवित्र जन हो, परम प्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परम प्रभुले रक्षा गर्नुहुन्छ, तर अहंकारीहरूलाई चाहिँ उहाँले पूरा दण्ड दिनुहुन्छ। हे परम प्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। भजनसंग्रहको पुस्तक भजन 32। पाप क्षमाबाट हुने सुख। दाऊदको मस्किल भन्ने भजन। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। जब म मौन रहे, दिनभरिको मेरो करुण क्रन्दानले मेरा हाडहरू खिएर गए, किनकि दिन रात तपाईँका बाहुलीको भार म माथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैं सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ। तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ। तपाईँले मलाई उद्धारका गीतले घेर्नुहुन्छ। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छन्, नत्र त तिनीहरू तेरो वशमा आउने छैनन्। दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हो र हर्ष मनाऊ र सोझो मन भएका हो, तिमीहरू सबै आनन्द साथ जय जयकार गर। भजनसंग्रहको पुस्तक भजन 33। सृष्टिकर्ता र पालनहार परमेश्वरको प्रशंसा। हे धर्मीगण हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर। 10 तारे सारंगी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ। जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ, किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचुक कृपाले पृथ्वी भरिपूर्ण भएको छ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्ना ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्। संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्। उहाँको हृदयका विचार पुस्तौंसम्म रहिरहन्छन्। त्यो जाति धन्यको हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ, ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चुन्नुभयो। परमप्रभु स्वर्गबाट हेर्नुहुन्छ र उहाँ सबै मानिसका सन्तानलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँ पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर राख्नुहुन्छ। उहाँ जसले सबैका मनको रचना गर्नुहुन्छ र तिनीहरू सबैका कामको विचार गर्नुहुन्छ। कुनै राजा आफ्नो ठूलो सेनाद्वारा बाँच्न सक्दैन, कुनै योद्धा आफ्नो ठूलो सामर्थ्यद्वारा बाँच्न सक्दैन। घोडामाथि छुटकाराको आशा राख्नु व्यर्थ छ, त्यसको ठूलो ताकतले पनि बचाउन सक्दैन। तर परमप्रभुको दृष्टि उहाँको भय मान्यहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ। तिनीहरूका प्राणलाई मृत्युबाट छुटकारा दिन र अनिकालको समयमा तिनीहरूलाई जीवित राख्न। हामी आशा लिएर परमप्रभुको बाटो हेर्दछौं। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ। उहाँमा नै हामी हर्षित हुन्छौं, किनभने उहाँको पवित्र नाउँमा हामी भरोसा राख्छौं। हे परमप्रभु, हामीले तपाईमा आशा राखे मुताबिक तपाईँको अचुक कृपा हामी माथि रहोस्। भजनसंग्रहको पुस्तक भजन 34। परमेश्वरका भलाइको निम्ति स्तुति गान। दाऊदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौं। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो। मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्। यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ। उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आओ हे बालक हो, मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग्ग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुनेछ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै संकटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्, परमप्रभुले आफ्ना दासहरूको जीवन उद्धार गरिदिनुहुन्छ। उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। भजनसंग्रहको पुस्तक भजन 35। न्यायको निम्ति प्रार्थना। दाऊदको भजन। हे परमप्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस्। कवच पहिरनुहोस् र ढाल लिनुहोस् र मेरो सहायतामा खडा हुनुहोस्। मलाई खेद्नेहरूका विरुद्धमा भाला र वर्षा उठाउनुहोस्। मेरो प्राणलाई भन्नुहोस्, म तेरो उद्धार हुँ। मेरो ज्यानको खेदो गर्नेहरू शर्ममा परुन् र तिनीहरू अपमानित होउन्। मेरो विरुद्धमा उपाय रच्नेहरू लखेटी हुन् र अलमल्ल परुन्। तिनीहरू बतासले उडाएको भुस जस्ता हुन् र परमप्रभुका स्वर्गदूतले तिनीहरूलाई लखेटुन्। तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई लखेटी नै रहुन्। किनकि बिना कारण तिनीहरूले मलाई फसाउनलाई जाल बिछाए र बिना कारण मेरो प्राण लिन तिनीहरूले खाडल खने। अकस्मात तिनीहरूमाथि सर्वनाश आइपरोस्। तिनीहरूले लुकाएर थापेको पासोमा तिनीहरू आफै परुन्। तिनीहरू आफै त्यस खाडलमा परेर नष्ट हुन्। तब मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ र उहाँबाटै भएको उद्धारमा उल्लासित हुनेछ। मेरा समस्त जीवनले भन्नेछ, हे परमप्रभु, तपाई जस्तो को छ र? निर्बललाई आफूभन्दा शक्तिशाली मानिसबाट तपाई बचाउनुहुन्छ अनि निर्बल र दरिद्रलाई अत्याचारीबाट उद्धार गर्नुहुन्छ। निर्दयी साक्षीहरू अघि आउँछन्, मैले जान्दै नजानेका कुरा तिनीहरू मलाई सोध्छन्। तिनीहरू भलाइको बदला मलाई खराबी गर्छन् र मेरो प्राणलाई अत्यन्त निराश छोड्छन्। तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाए। जब मेरा प्रार्थना उत्तर बिनै फर्केर आए, मेरा मित्र र मेरो भाइको निम्ति शोक गरे झैं म शोक गर्दै हिँडे। आफ्नी आमाको निम्ति विलाप गरे झैं शिर झुकाएर मैले शोक मनाए। तर जब मैले ठेस खाएँ, हाँसो गर्दै तिनीहरू मेरो विरुद्धमा एकत्र भए। मैले थाहै नपाएको बेलामा आक्रमणकारीहरू मेरो विरुद्धमा जम्मा भए। तिनीहरूले लगातार मेरो निन्दा गरे। अधर्मी झैं तिनीहरूले वैमनस्यपूर्वक निन्दा गरे। तिनीहरूले म माथि दारा किटे। हे परमप्रभु, कहिलेसम्म तपाई हेरिरहनुहुन्छ? तिनीहरूले म माथि ल्याएको आक्रमणबाट, ती सिंहहरूबाट मेरो ज्यानलाई छुटाउनुहोस्। ठूलो समुदायमा म तपाईमा धन्यवाद चढाउनेछु। विशाल जनसमूहमा म तपाईँको प्रशंसा गर्नेछु। अकारण मेरा शत्रुहरू मेरो विरुद्धमा रमाउन नपाउन्। अकारण मलाई घृणा गर्नेहरूले मेरो वैमनस्यपूर्वक खिसी गर्न नपाउन्। तिनीहरू त शान्तिको कुरै गर्दैनन्, तर देशमा शान्तिसँग बस्ने मानिसहरूका विरुद्धमा झुटा अभियोगहरू रच्छन्। ठूलो मुख बाएर मेरो विरुद्धमा तिनीहरू भन्छन्, आहा आहा, हामीले आफ्नै आँखाले यो देख्न पायौं।
हे परमप्रभु, तपाईँले यो देख्नु भएको छ, मौन नबस्नुहोस्। हे परमप्रभु, मबाट टाढा नहुनुहोस्, उठ्नुहोस् र मेरो रक्षाको निम्ति जाग्नुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरो निम्ति लडिदिनुहोस्। हे मेरा परमप्रभु परमेश्वर, तपाईँकै धार्मिकता अनुसार मलाई निर्दोष ठहराउनुहोस्। म माथि तिनीहरू रमाउन नपाउन्। तिनीहरूले आफ्नो मनमा आहा, हामीले चिताएका पुग्यो भन्न नपाउन्, अथवा हामीले त्यसलाई निलिदियौं भन्न नपाउन्। मेरो आपतको समय मेरो हाँसो उडाउनेहरू सबै लाजमा परुन् र अस्त व्यस्त हुन्। म भन्दा ठूलो हुँ भनी धाक दिनेहरू सबै लाजमा परुन् र अपमानित हुन्। म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित होउन्। तिनीहरूले निरन्तर यसो भनिरहन्, परम प्रभुको नाउँ उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। मेरो जिब्रोले तपाईँको धार्मिकताको बखान गर्नेछ र म तपाईँको प्रशंसा दिनभरि गर्नेछु। भजनसंग्रहको पुस्तक भजन 36। परमप्रभुको स्वभाव र दुष्टको चालचलन। संगीत निर्देशकको निम्ति दाऊदको भजन। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ। त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन, किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। त्यसको मुख्य कुराहरू दुष्ट र छली छन्। बुद्धिमानी हुनु र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। त्यसले आफूलाई कुमार्गतिर लगाउँछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। हे परमप्रभु, तपाईँको कृपा स्वर्गैसम्म फैलिएको छ। तपाईँको विश्वसनीयता आकाशसम्मै। तपाईँको धार्मिकता विशाल पहाड़हरू जस्तै छ। तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। तपाईँको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछन्। तपाईँका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईँको सुख चैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। किनकि जीवनको स्रोत तपाईँसँग छ। तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौं। तपाईँले चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय उनीहरूमा तपाईँको धार्मिकता रहिरहोस्। अहंकारीको खुट्टा मलाई कुल्चन नआओस्, न त दुष्टको हातले मलाई गलहत्याउन पाओस्। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। भजनसंग्रहको पुस्तक भजन 37। धर्म र अधर्मको परिणाम। दाऊदको भजन। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ, किनकि तिनीहरू चाँडै घाँस झैं सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइली जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैं ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। रिसाउन छोड र क्रोधलाई त्याग। झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्। तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठूलो शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मी जनका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि दारा किट्दछन्, तर प्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइराखेको उहाँ जान्नुहुन्छ। दुखी र कंगालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुच्छन् र धनुमा ताँदो चढाउँछन्, तर तिनीहरूका तरवारले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। दुष्टहरूका धेरै सम्पत्तिको प्रचुरता भन्दा धर्मी जनहरूसँग भएको थोरै कुरो उत्तम हो, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ।
तर दुष्टहरू त नष्ट हुनेछन्। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। खराबीदेखि फर्केर अलग्ग बस र भलाइ गर र तिमी सदा सर्वदा देशमा बस्नेछौ, किनकि परमप्रभु न्यायीलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वासयोग्यहरूलाई उहाँले त्याग्नुहुन्न। तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन्। धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि वास गर्नेछन्। धर्मी जनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ। त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लँदैन। धर्मी जनको हत्या गर्नलाई दुष्टहरू ढुकी बस्छन्, तर परमप्रभुले धर्मी जनलाई तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहराउन दिनुहुन्छ। परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड। प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीलाई उचाल्नुहुनेछ। दुष्टको विनाश तिम्रै आँखाले देख्नेछ। मैले एकजना दुष्ट र अत्याचारी मानिसलाई देखेको छु, जो सप्रेको देवदारूको वृक्ष जस्तो थियो, तर त्यो चाँडै मर्यो र रहेन। मैले खोजेँ, तर त्यो पाउन सकिएन। निर्दोष मानिसलाई विचार गर र सत्यनिष्ठ जनलाई हेर, किनभने शान्तिप्रिय मानिसको सन्तान हुन्छ, तर अपराधीहरू चाहिँ सखापै हुनेछन्। दुष्टका सन्तान चाहिँ बहिष्कृत हुनेछन्। धर्मी जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ। दुःखको समयमा उहाँ नै तिनीहरूको शरणस्थान हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। भजनसंग्रहको पुस्तक भजन 38। पीडित मानिसको प्रार्थना। सम्झनाको निम्ति दाऊदको भजन। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईँका क्रोधको आवेगमा मलाई ताड्न नदिनुहोस्, किनकि तपाईँका बाणहरू ममा गडेका छन् र तपाईँको हात ममाथि परेको छ। तपाईँ क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन। मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन्। मेरा अधर्ममा म शीर्षमा डुबिसकेको छु। मैले बोक्न नसक्ने गरी ती बढी गह्रौं भएका छन्। मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन्। म झुकेर धुलैमा लोटिसकेको छु। दिनभरि म विलाप गर्दै हिँड्छु। मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु। हे परमप्रभु, मेरा सबै अभिलाषाहरू तपाईँलाई विदित छन् र मेरो सुस्केरा तपाईँबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट गइसकेको छ। मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्, मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। म त बहिरो मानिस झैं भएको छु, जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गुङ्गो भएको छु। सुन्नै नसुन्ने मानिस जस्तै म भएको छु, जसको मुखले जवाफै दिन सक्दैन। हे परमप्रभु, म तपाईँको प्रतीक्षा गर्छु। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले जवाफ दिनुहुनेछ। किनकि मैले भने, तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लँदा तिनीहरूले घमण्ड गर्न नपाउन्। किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँगै छ। म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। धेरै मेरा शत्रु छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। हे परमप्रभु, मलाई नत्याग्नुहोस्। हे मेरा परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे परमप्रभु, मेरा उद्धारक, मलाई सहायता गर्न चाँडै आउनुहोस्। भजनसंग्रहको पुस्तक भजन 39। जीवनको क्षणभङ्गुरता। संगीत निर्देशकको निम्ति यदुतुनको लागि दाऊदको भजन। मैले भने, म आफ्नो चालचलनमा सावधान रहनेछु र आफ्नो जिब्रोलाई पापबाट रोक्नेछु। दुष्टहरू मेरो सामुन्ने रहन्जेल म आफ्नो मुखमा मोहलो लाएर बस्नेछु। तर जब म मौन र शान्त बसे अनि असल कुरा पनि बोलिन, मेरो पीडा झन बढेर आयो। म भित्र मेरो हृदय सन्तापित भयो। जति सोचे त्यति नै म भित्र आगो दन्कियो। तब मैले मुख खोलेर भने, हे परमप्रभु, मेरो जीवनको अन्त देखाउनुहोस्। मेरो जीवनका अब कति दिन बाँकी छन् र मेरो जीवन कति क्षण भङ्गुर छ भनी मलाई जान्न दिनुहोस्। तपाईँले मेरो जीवनकाल बित्ता भरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिन्डुल गर्छ। त्यसले व्यर्थमा हलचल गर्दछ। त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा नै छ। मेरा सबै अपराधहरूबाट मलाई छुटाउनुहोस्। मूर्खहरूका तिरस्कारको पात्र मलाई नबनाउनुहोस्। म मौन थिएँ, मैले आफ्नो मुख खोलिन, किनभने त्यो गर्ने तपाईँ नै हुनुहुन्छ। तपाईँको प्रहार मबाट हटाउनुहोस्। तपाईँको हातको मुक्काबाट म पराजित भएको छु। तपाईँले मानिसलाई त्यसका पापको निम्ति हप्काउनुहुन्छ र ताड्न दिनुहुन्छ। किराले खाए झैं त्यसको सम्पत्तिलाई सखा पारिदिनुहुन्छ। प्रत्येक मानिस एक मुठी सास मात्र हो। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस्। मद्दतको लागि मैले गरेको क्रन्दन सुनिदिनुहोस्। मेरो आँसु त्यसै नटारिदिनुहोस्, किनकि मेरा सबै पुर्खाहरू जस्तै म एक प्रवासी हुँ, एउटा विदेशी झैं म तपाईँसित वास गर्दछु। म विदा हुन अघि र मेरो नाम मेटिन अघि नै मबाट क्रोधको दृष्टि हटाउनुहोस् र म फेरि हर्षित हुन सकौं। भजनसंग्रहको पुस्तक भजन 40। सहायताको निम्ति प्रार्थना। संगीत निर्देशकका निम्ति दाऊदको भजन। मैले धैर्यसाथ परम प्रभुको प्रतीक्षा गरे। उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपट्टि लाग्छन्। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। तब मैले भने, म यहीँ छु, म आएको छु। धर्मशास्त्रमा मेरो विषयमा यस्तै लेखिएको छ। हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु। तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। म ठूलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। मेरा ओठहरू म बन्द गर्दिन। हे परमप्रभु, तपाईँलाई यो थाहा छ। तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिन। तपाईँको विश्वस्तता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठूलो सभाबाट लुकाउँदिन। हे परमप्रभु, आफ्नो कृपा मदेखि नरोक्नुहोस्। तपाईँको प्रेम र तपाईँको सत्यताले मलाई निरन्तर रक्षा गरोस्, किनकि अनगन्ती कष्टहरूले मलाई घेरेका छन्। मेरा अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिन। ती मेरा शिरका केशभन्दा बढी छन् अनि मेरो हृदय हताश भएको छ। हे परमप्रभु, मलाई बचाउन मन पराउनुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू सबै लाज र अन्यलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यौं फर्काएर जाउन् र अपमानित होउन्। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल होउन्, तर जस जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँमा रमाउन् र आनन्दित होउन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। तर म त गरिब र दरिद्र छु। परमप्रभुले मेरो विचार गरून्। तपाई मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्। भजनसंग्रहको पुस्तक भजन 41। बिरामी मानिसको प्रार्थना। संगीत निर्देशकको निम्ति दाऊदको भजन। त्यो धन्यको हो जसले निर्धाहरूको फिक्री गर्दछ। दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। मैले भने, हे परमप्रभु, म माथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईँको विरुद्धमा पाप गरेको छु। मेरा शत्रुहरू द्वेष साथ यसो भन्छन्, त्यो कहिले मर्ला र त्यसको नाउँ निशानै मेटिएला। जब मलाई हेर्न कोही आउँछ, त्यसले झुटो कुरा बोल्छ र त्यसको हृदयमा अधर्मका कुराहरू थुपार्छ। तब बाहिर गएर त्यसले मेरो निन्दाका कुरा फैलाउँछ। मलाई घृणा गर्नेहरू सबै जम्मा भएर मेरो विरुद्धमा काने खुसी गर्छन्। मेरो विरुद्धमा तिनीहरू यसो भन्दै मेरो अनिष्ट चिताउँछन्, त्यसलाई घातक रोगले पक्रेको छ, त्यो जहाँ पस्रेको छ त्यहाँबाट उठ्ने छैन। मैले भरोसा गरेको मेरो परम मित्र समेत जसले मेरै रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। तर हे परमप्रभु, म माथि कृपा गर्नुहोस्, मलाई खडा गर्नुहोस् र म तिनीहरूसँग बदला चुकाउन सकौं। म जान्दछु तपाई मसँग प्रसन्न हुनुहुन्छ, किनकि मेरो शत्रु म माथि विजय हुन सक्दैन। मेरो सत्यनिष्ठामा तपाईले मलाई सम्हाल्नुहुन्छ र सदा सर्वदा तपाईँको उपस्थितिमा मलाई राख्नुहुन्छ। इसरायलका परमेश्वर परमप्रभुको सदा सर्वदा प्रशंसा होस्। आमेन अनि आमेन। भजनसंग्रहको पुस्तक भजन 42। परमप्रभुको तृष्णा। संगीत निर्देशकको निम्ति कोरह वंशीहरूको मस्किल। जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अन्तस्करणमा मेरो मन उदास भएको छ, यसकारण म यर्दनको देशबाट र हेर्मोन र मिसारको डाँडाबाट तपाईलाई सम्झनेछु। तपाईका छहराको गर्जनमा सागरले सागरलाई पुकार्दछ। तपाईका सम्पूर्ण छाल र तरंगहरूले मलाई छोपेका छन्। परमप्रभुले दिउँसो उहाँको प्रेम पठाइदिनुहुन्छ र राति उहाँको भजन मसित हुन्छ, जो मेरो जीवनका परमेश्वरलाई प्रार्थना हो। मेरा परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? मेरा हाडहरूमा घातक चोट पारी झैं मेरा शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छन्, खोइ त तेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 43। न्याय र मुक्तिको निम्ति प्रार्थना। हे मेरा परमेश्वर, मेरो निर्दोषता साबित गरिदिनुहोस् र भक्तिहीन जातिको विरुद्ध मेरो पक्षमा बोलिदिनुहोस्। मलाई छल गर्ने र दुष्ट मानिसहरूबाट छुटाउनुहोस्। तपाई मेरा परमेश्वर हुनुहुन्छ, मेरो किल्ला। मलाई किन तपाईले त्याग्नु भएको छ? मलाई किन शत्रुहरूको अत्याचारमा परी विलाप गर्दै हिँड्नुपर्छ? तपाईको ज्योति र तपाईको सत्यता पठाइदिनुहोस्। तिनीहरूले मलाई डोर्याउन्। तिनले नै मलाई तपाईको पवित्र पर्वतमा त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाई वास गर्नुहुन्छ। तब म परमेश्वरको वेदीमा जानेछु, मेरा परमेश्वर कहाँ, जो मेरो अति आनन्द र हर्ष हुनुहुन्छ। म वीणा बजाउँदै तपाईको स्तुति गर्नेछु। हे परमेश्वर, मेरा परमेश्वर। हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 44। रक्षाको निम्ति प्रार्थना। संगीत निर्देशकको निम्ति कोरावंशीको मस्किल। हे परमेश्वर, हामीले आफ्नै कानले सुनेका छौं, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईले प्राचीन कालमा उनीहरूका समयमा कस्ता कस्ता काम गर्नुभयो। तपाईले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो। तपाईले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईकै दाहिने बाहुलीले, तपाईकै पाखुराले र तपाईका मुहारको प्रकाशले उनीहरू विजय भएका थिए, किनभने तपाईले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। तपाई मेरा राजा र परमेश्वर हुनुहुन्छ, जसले याकूबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईद्वारै हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौं। हाम्रो विरुद्धमा उठ्नेहरूलाई हामी तपाईकै नाउँले कुल्चँदछौं। आफ्नो धनुमा म भरोसा गर्दिन, मेरो तरवारले मलाई विजय दिँदैन, तर तपाईले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौं र सदा तपाईकै नाउँको प्रशंसा गर्नेछौं। तर अब तपाईले हामीलाई त्यागेर हामीलाई दीन तुल्याउनु भएको छ र तपाई हाम्रा सेनाहरूलाई साथ दिनुहुन्न। तपाईले हामीलाई शत्रुहरूबाट पछि हट्ने तुल्याउनु भएको छ र हाम्रा विरोधीहरूले हामीलाई लुटेका छन्। तपाईले अरूको आहार हुन भेडाहरू जस्तै हामीलाई त्यागिदिनु भएको छ र जाति जातिहरूको बीचमा हामीलाई तितर बितर पार्नु भएको छ। तपाईले आफ्नो प्रजालाई नाम मात्रको मूल्यमा बेच्नु भएको छ र तिनीहरूको बिक्रीबाट तपाईलाई कुनै लाभ भएको छैन। हाम्रा छिमेकीहरूका सामुन्ने तपाईले हामीलाई निन्दाको पात्र बनाउनु भयो। हाम्रा वरिपरिका मानिसहरूका बीचमा हामीलाई तिरस्कार र उपहासको पात्र बनाउनु भएको छ। जातिहरूका बीचमा तपाईले हामीलाई हाँसोको नमुना हुन दिनुभएको छ। मानिसहरूले हामीलाई देखेर मुन्टो हल्लाउँछन्। मेरो अपमान दिनभरि मेरो सामुन्ने रहन्छ र मेरो मोहडा शर्मले ढाकिएको छ। गिल्ला गर्ने र खिसी गर्नेहरूका वचनहरूले र प्रतिशोध गर्ने शत्रुहरूका कारणले मलाई यस्तो भएको छ। हामीले तपाईलाई नबिर्से पनि र तपाईँको करारप्रति झुटा नभए तापनि यी सबै हामीमाथि परिआएका छन्। हाम्रो हृदय तपाईँबाट विमुख भएका छैनन्, तपाईँको मार्गबाट हाम्रा पाइलाहरू चुकेका छैनन्। तर तपाईँले हामीलाई चुर पारेर स्याल बस्ने पाखतुल्य बनाउनु भयो र हामीलाई घोर अन्धकारले ढाक्नुभयो। यदि हामीले हाम्रा परमेश्वरको नाउँ बिर्सेका भएदेखि वा अन्य देवदेवतातिर हाम्रा हात पसारेका भएदेखि के परमेश्वरले यो थाहा पाउनुहुने थिएन र? किनकि उहाँले हृदयका गुप्त कुरा जान्नुहुन्छ। तापनि तपाईँको खातिर हामी दिनभरि मारिन्छौं, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौं। उठ्नुहोस् परमप्रभु, तपाईँ किन सुत्नुहुन्छ? जाग्नुहोस्, हामीलाई सदाको निम्ति नत्याग्नुहोस्। तपाईँ किन आफ्नो मुहार लुकाउनुहुन्छ र हाम्रो दुःख र हामी माथिको थिचोमिचो बिर्सनुहुन्छ? हामी त धुलोमै मिलिसकेका छौं, हाम्रो शरीर माटोमै टाँसिसकेका छन्। उठ्नुहोस्, हामीलाई गुहार गर्नुहोस्। तपाईँको कहिले नटुङ्गिने प्रेमको कारण हाम्रो उद्धार गरिदिनुहोस्। भजनसंग्रहको पुस्तक भजन 45। राजाको विवाह गीत। संगीत निर्देशकको निम्ति कोरा वंशीको मस्किल। लिली फूलको राग अनुसार विवाह गीत। उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ। जसै म राजाको निम्ति गीत गाउँदछु, मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ। तपाई पुरुषहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईका ओठ अनुग्रहले अभिषेक भएका छन्, किनकि परमेश्वरले तपाईलाई सदाकालको निम्ति आशिष दिनुभएको छ। हे परम शक्तिशाली, आफ्नो कमरमा आफ्नो तरवार भेट्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस्। आफ्नो गौरवमा विजय साथ सत्यता, नम्रता र धार्मिकताको पक्षमा तपाईको सवारी होस्। तपाईको दाहिने बाहुलीले चमत्कारका कार्य प्रदर्शन गरोस्। तपाईका तीक्ष्ण बाणहरूले राजाका शत्रुहरूका मुटु छेडुन्। जाति जातिहरू तपाईका चरणमा झुकुन्। हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईका राज्यको राजदण्ड हुनेछ। तपाई धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वर तपाईका परमेश्वरले तपाईलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईलाई अभिषेक गर्नुभएको छ। तपाईका सबै पोसाकहरू मुर्र, एलवा र तेजपातको बास्नाले सुगन्धित छन्। हस्तीहारले सुसज्जित महलबाट तारको सुरिलो संगीतले तपाईलाई प्रसन्न तुल्याउँछ। राजकन्याहरू तपाईका आदरणीय महिलाहरू मध्येका हुन्। तपाईको दाहिनेपट्टि ओपिरको सुनका गहना पहिरेकी राजश्री दुलाई छिन्। ध्यान देऊ हे राजकन्या र कान थापेर सुन। तिम्रा आफन्तहरू र तिम्रा पिताको घरलाई बिर्स। तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ। उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। टुरोसकी राजकन्या उपहार लिएर आउनेछिन्। धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्नेछन्। आफ्नो खोपीमा राजकुमारी ऐश्वर्यमयी छिन्। तिनको वस्त्रमा सुन जडिएको छ। बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छन्। तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तपाईँ कहाँ ल्याइन्छन्। खुशी र आनन्दसित तिनीहरू भित्र लगिन्छन्। तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन्। तपाईका पिताको स्थान तपाईका पुत्रले लिनेछन्। तपाईले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ। तपाईको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु। यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईको प्रशंसा गर्नेछन्। भजनसंग्रहको पुस्तक भजन 46। परमेश्वर हाम्रो शरणस्थान र शक्ति। संगीत निर्देशकको निम्ति अलामोत नामक कोरावंशीको भजन। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, संकटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौं, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिच काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुका काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। उहाँले पृथ्वीको पल्लो छेउसम्मै युद्धहरू रोक्नुहुन्छ। उहाँले धनु भाँच्नुहुन्छ र भालाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले ढालहरूलाई आगोले भस्म पार्नुहुन्छ। शान्त हो र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 47। परमप्रभु सारा पृथ्वीका राजा। संगीत निर्देशकको निम्ति कोरावंशीको भजन। हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकुबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरैको आवाजसित जानु भएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा झैं जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। भजनसंग्रहको पुस्तक भजन 48। सियोनको सौन्दर्य र शक्ति। एउटा गीत, कोरावंशीको भजन। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा। उहाँको पवित्र पर्वत आफ्नो उचाइमा मनोहर छ। सारा पृथ्वीको लागि त्यो हर्ष बनेको छ। सापोनको परम उचाइ झैं सियोन पर्वत छ, महान राजाको नगर। परमेश्वर त्यसका किल्लाहरूमा हुनुहुन्छ अनि उहाँ त्यसको सुरक्षा हुनुहुन्छ भनी उहाँले देखाउनु भएको छ। जब राजाहरू भेला भए र दल बाँधी सँगै अघि बढे, तब तिनीहरूले त्यसलाई देखे र चकित भए। तिनीहरू आतंकित भए अनि भागे। त्यही नै तिनीहरू थरथरी काँप्न लागे।
प्रसव पीडामा परेकी स्त्री जस्तै तिनीहरू भए। तपाईले तिनीहरूलाई तर्सिसका जहाजहरूलाई झैं पूर्वी बतासले नष्ट गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको नगरमा, हाम्रा परमेश्वरको सहरमा हामीले जस्तो सुनेका छौं त्यस्तै देखेका छौं। परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचुक कृपामाथि ध्यान गर्छौं। हे परमेश्वर, तपाईँको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईँको प्रशंसा पुग्दछ। तपाईँको दाहिने बाहुली धार्मिकताले भरिएको छ। सियोन पर्वत हर्षित हुन्छ। यहुदाका गाउँहरू तपाईँका न्यायको कारण रमाउँदछन्। सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर, त्यहाँका धरारहरू गन, त्यसका पर्खरहरूलाई ध्यान साथ हेर, त्यसका किल्लाहरू राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक। किनकि यी नै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्त कालसम्म हाम्रा अगुवा हुनुहुनेछ। भजनसंग्रहको पुस्तक भजन 49। धन सम्पत्ति माथिका भरोसाको मूर्खता। संगीत निर्देशकको निम्ति कोरावंशीको भजन। हे सबै मानिसहरू हो सुन, संसारका सबै निवासीहरू हो सुन, उच्च र नीच, धनी र गरिब सबै ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिनेछु, बिना बजाएर म आफ्नो अड्को फुकाउनेछु। दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठूलो धनराशिको अहंकार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुर्नु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौंसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशुतुल्य छ। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ। तिनीहरूको अन्त्य भेडाको जस्तै चिहानमा हुन्छ, मृत्युले तिनीहरूलाई निल्नेछ। बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढामा तिनीहरूका देह चिहानमा कुहेर जानेछन्। तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई चिहानबाट छुटाउनुहुनेछ। उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। कोही धनी भयो र त्यसको घरको गौरव बढ्यो भने तिमीहरू नडराऊ, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन। त्यसको गौरव त्यसको पछि पछि जाने छैन। त्यो बाँचुन्जेल आफूलाई त्यसले धन्यको ठान्यो, कारण मानिसहरूले कोही मानिसको उन्नति हुँदा त्यसको प्रशंसा गर्छन्। तापनि त्यो आफ्नो पिता पुर्खाको पुस्तामा मिल्न जानेछ, जसले फेरि कहिल्यै जीवनको ज्योति देख्ने छैनन्। समाज शक्ति नभएको धनी मानिस नष्ट हुने पशुतुल्य हो। भजनसंग्रहको पुस्तक भजन 50। परमेश्वर साँचो न्यायाधीश। आसापको भजन। सर्वशक्तिमान परमेश्वर परम प्रभु बोल्नुहुन्छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ। सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। हाम्रा परमेश्वर आउनुहुन्छ र मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म गर्ने आगो छ र उहाँको चारैपट्टि प्रचण्ड आँधी बेहेरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर। अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ। हे मेरो प्रजा, सुन र म तँसँग बोल्नेछु। हे इस्राएल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमेश्वर हुँ, तेरा परमेश्वर। तेरा बलिदानहरूका लागि म तँलाई दोष दिन्न वा तेरा होम बलिहरूका लागि जो निरन्तर मेरो सामुन्ने छन्। तेरो गोठको साँढे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जंगलको हरेक वस्तु र हजारौं डाँडाहरूका गाई वस्तु मेरै हुन्। पर्वतहरूको प्रत्येक पक्षीलाई म चिन्छु र भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। के म साँढेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चलाई दिएको भाकल पूरा गर र संकटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। तर दुष्टलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्था पाठ गर्ने तेरो के हक छ वा तेरा ओठले मेरो करारको कुरा गर्ने तेरो के अधिकार छ? त मेरा शिक्षालाई घृणा गर्दछस् र मेरा वचनलाई लत्याउँछस्। चोरलाई भेट्दा तँ चोरकै साथी हुन्छस् अनि त व्यभिचारीहरूको संगत गर्छस्। खराबी बोल्नलाई त आफ्नो मुख चलाउँछस् र तेरो जिब्रोलाई छली कुराको लागि काममा लगाउँछस्। त निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्छस् र तेरो साखै भाइको निन्दा गर्छस्। तैँले यी सब काम गरेको छस् र म चुप लागे। तैँले सोचिस् म सर्वथा तँ जस्तै छु, तर म तँलाई हप्काउनेछु र तेरै मुख अघि तेरो दोष देखाउनेछु। हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु अनि तँलाई छुटाउने कोही पनि हुँदैन। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु।